प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकार जनताको सरकार भएको दावी गरेका छन्। सातौं सामाजिक सुरक्षा दिवसका अवसरमा शुभकामना दिँदै एमाले अध्यक्ष समेत रहेका ओलीले मेरो सहारा कोही छैन भन्नेका निम्ति राज्य र सरकार रहेको बताएका हुन्। सरकार सामाजिक सुरक्षाको बृहत्तर र परिपूर्ण अवधारणालाई अगाडि बढाउन, व्यवस्थित ढंगले सञ्चालन गर्न र त्यसलाई पूर्णता दिन प्रतिबद्ध छ। अब कसैले अनाथ भए भन्नु पर्दैन। अनाथ हुनु दुःखको कुरा हो, तर अब अनाथ भएर मैले अभिभावकत्व पाइन भन्ने स्थिति हुने छैन। मेरो रेखदेख गर्ने कोही छैन भन्ने अवस्था कसैको हुने छैन। मेरो सहारा कोही छैन भन्ने अवस्था पनि हुने छैन। त्यसका निम्ति राज्य छ र सरकार छ। प्रधानमन्त्री ओलीको शुभकामना सन्देशमा भनिएको छ, अहिलेको सरकार जनताको सरकार हो। सामाजिक न्याय र समानता सहित समृद्धिको यात्रामा हिँडेको सरकार हो। उनले सरकार सुशासन र विकासको अभियानमा लम्किरहेको बताए। सुशासन र विकासको अभियानमा लम्किरहेको सरकार हो। देश र जनताप्रति निष्ठा र प्रतिबद्धता भएको सरकार हो। सरकारले कसैलाई पनि एक्लो र असहाय हुन दिँदैन। यस दिनको अवसरमा कसैलाई पनि एक्लो महसुस नगर्न सरकार साथमा छ भन्ने विश्वास लिएर अगाडि बढ्न आग्रह गर्दछु। उनले सामाजिक सुरक्षा एउटा उन्नत अवधारणा र अभ्यास भएको दावी गरे। हामीले विधिवत रूपमा सामाजिक सुरक्षा अभियानलाई भिन्नै र उन्नत स्तरबाट सुरु गरेका थियौं। सामाजिक सुरक्षा एउटा उन्नत अवधारणा र अभ्यास हो, शुभकामना सन्देशमा भनिएको छ। त्यसैले यसभित्र हाम्रा अभिभाराहरू हामीले उपयुक्त ढंगले बुझ्न जरुरी छ। सामाजिक सुरक्षा मानव जातिको भविष्यको सुरक्षा र सुरक्षाको सुनिश्चितताको हो। मानव जाति सचेत प्राणी भएको हुनाले आफ्नो सुरक्षाका लागि सदैव चिन्तित रह्यो, तर उपायहरू पत्ता लगाउन, तरिकाहरू पत्ता लगाउन र अवलम्बन गर्न लामो समयसम्म त्यति सफल रहेन। यसका लामा इतिहास छन्। पछि हाम्रो देशमा कर्मचारीहरूको सञ्चय कोष, पेन्सन जस्ता कुराहरूबाट सुरक्षाको अवधारणाले मात्र केही मात्रामा आकार लिन थाल्यो। एमाले सामाजिक सुरक्षालाई हाम्रो सामाजिक जीवन, राज्य सञ्चालन र समाज सञ्चालनको एउटा अभिन्न अङ्गका रूपमा बुझेर व्यवहार गरिरहेको बताए। अहिले लोक कल्याणकारी राज्य, सामाजिक न्याय, समानता र सामाजिक सुरक्षाको अवधारणाले मूर्त रूप लिन थालेको ओलीको भनाइ छ। विक्रमसम्म 2051 सालमा नेकपा एमालेको सरकारले सामाजिक सुरक्षाको क्षेत्रमा ज्येष्ठ नागरिकहरू, एकल महिला, असहाय र अशक्त आदिलाई समेट्ने नीति लियो र लोककल्याणकारी राज्य, सामाजिक न्याय, समानता र सामाजिक सुरक्षाको अवधारणाले मूर्त रूप लिन थाल्यो। त्यसले सामाजिक सुरक्षाको बहसलाई अगाडि बढायो। आज आइपुग्दा हामीले सामाजिक सुरक्षालाई हाम्रो सामाजिक जीवन, राज्य सञ्चालन र समाज सञ्चालनको एउटा अभिन्न अङ्गका रूपमा बुझिरहेका छौँ र तदनुसारको व्यवहार गरिरहेका छौँ। उनले भने, हरेक नागरिक सचेत हुनुपर्दछ र आफूले सामाजिक सुरक्षाको सन्दर्भमा योगदान पनि गर्नुपर्दछ भनेर हामीले योगदानमा आधारित सामाजिक सुरक्षाको एउटा नयाँ र उन्नत अवधारणाको पनि सुरुवात गरेका छौँ। हामीले यस चेतनाको स्तरोन्नतिलाई नयाँ युगको प्रारम्भ पनि भन्यौँ, जहाँ कोही पनि व्यक्ति, समाजको कोही पनि सदस्य त्यही उन्नत, विकसित र आधुनिक मानव समाजमा सुरक्षा नपाई असुरक्षित र त्रसित भएर जीवनयापन गर्नु नपरोस्, कसैले पीडा भोग्न र जीवन गुमाउन नपरोस्। तसर्थ हामीले सामाजिक सुरक्षाको सुनिश्चितताको व्यवस्थाका प्रयासहरूलाई अगाडि बढायौँ र हामीले यस सम्बन्धमा थुप्रै प्रयासहरू अगाडि बढाइरहेका छौँ। प्रधानमन्त्री ओलीले सामाजिक सुरक्षा सम्बन्धी हाम्रो अवधारणालाई व्यापक बनाउँदै लगेको दावी गरेका छन्। प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले हिरासतमा भएको मौका छोपेर आफू विरुद्ध केही मिडियाले गलत प्रचार गरिरहेको बताएका छन्। पार्टीका प्रवक्ता मनिष झासँगको भेटमा रविले आफू हिरासतमा रहेको मौकामा सिंगो राज्य र केही मिडिया सुनियोजित भएर लागिरहेको बताएका हुन्। लामिछानेले जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा आफ्नो बयानका क्रममा प्रस्तुत गरिएको चेकबारे सपोर्टिङ कागजात हेर्नुपर्ने जवाफ दिएको बताएका छन्। लामिछानेको हस्ताक्षर सहितको चेक बुटवलको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारी संस्थालाई बुझाएको अनुसन्धानका क्रममा भेटिएको थियो। रूपन्देहीमा यसबारे सरकारी वकिलहरूको रोहबरमा लामिछानेलाई प्रश्न सोधिएको थियो। गोर्खा मिडिया र सुप्रिम सहकारीमाथि अनुसन्धानका क्रममा लामिछानेले काटेको चेक फेला परेपछि उनलाई चेकको प्रतिलिपि देखाएर सोधपुछ गरिएको थियो। चेक देख्नासाथ उनी आश्चर्यचकित भएको प्रहरी अधिकारीहरूले बताएका छन्। यद्यपि उनले सुप्रिम सहकारीसँग कुनै कारोबारमा आफू संलग्न नभएको र आफूलाई जानकारी नभएको दावी गर्दै आएका छन्। कार्यकारी अध्यक्ष एवं लगानीकर्ता जेबी राईले ब्याज नलाग्ने ऋण लिएको डिक्लेयर गरेका छन्। उनको निर्देशनमा कुनै चेकहरू काटिएको हुन सक्छ र त्यसका लागि चेकसँगैको सपोर्टिङ डकुमेन्ट हेर्नु पर्ला, कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेले प्रवक्ता मनिष झा मार्फत बताएका छन्। सभापति लामिछानेले चेक सहितको सवालमा केही बेर बुझ्नुपर्छ भनेको, केही बेर त्यहीँबाट टेलिफोन सम्पर्कमा 5-7 मिनट कुराकानी गरेको र सपोर्टिङ कागजात हेर्नुपर्छ भनेर जवाफ दिएको जानकारी आफूलाई गराएको पनि प्रवक्ता झाले बताएका छन्। उनले आफ्नो चेकको दुरुपयोग भएको हुन सक्ने पनि बताएका छन्। व्यस्तता र उपत्यका बाहिरको भ्रमणहरूका कारण खाली चेकमा समेत हस्ताक्षर गरेर छोड्ने अभ्यास थियो, कतै दुरुपयोग पो भयो कि लामिछानेको भनाई उद्धृत गर्दै झाले भनेका छन्। सुप्रिम सहकारीबाट विभिन्न व्यक्तिको नाममा 64 करोड 29 लाख रुपियाँ ऋण प्रवाह भएको छ। त्यसमध्ये रवि लामिछानेको नाममा 2 करोड ऋण प्रवाह भएको थियो, जसलाई लामिछानेले अस्वीकार गर्दै आएका थिए। सुप्रिमबाट गोर्खा मिडिया प्रणालीमा करिब 6.5 करोड रुपियाँ ऋण प्रवाह भएको देखिन्छ। राजनीतिक प्रतिशोध बन्द गर, रवि दाईलाई रिहा गर लगायतका माग राखेर माइतीघरमा मंगलबार प्रदर्शन गरिएको छ। आफूलाई स्वतन्त्र समूह बताउने युवाहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा रासोपाकी केन्द्रीय सदस्य ज्वाला संग्रौलाको पनि उपस्थिति रहेको थियो। सहकारी ठगीको अभियोगमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने हाल प्रहरी हिरासतमा रहेका छन्। पोखरामा बयान सकिएकाले उनलाई मंगलबार काठमाडौँ लैजान लागि हो। कास्की जिल्ला अदालतले आइतबार थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएपछि उनलाई काठमाडौँ लैजान लागि हो। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिनामा अनुसन्धानका लागि काठमाडौँ लैजान लागि हो। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि गत 2 कार्तिकमा लामिछानेलाई काठमाडौँबाट पक्राउ गरिएको थियो। उनीमाथि सहकारी ठगी, संगठित अपराध एवं सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान भइरहेको छ। बीआरआई कार्यान्वयन योजनामा चीनले प्रस्ताव गरेको मस्यौदालाई समीक्षा गरी नेपालले प्रस्तुत गर्ने प्रस्ताव तयार भएको छ। नेपाल सरकारले चीनको प्रस्तावलाई शब्द शब्द अध्ययन गरी समीक्षा र परिमार्जन गर्न नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल र विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ा सम्मिलित कार्यदल बनाएको थियो। त्यो कार्यदलमा विज्ञ सदस्यका रूपमा अधिवक्ता सेमन्त दाहालले काम गरिरहेका छन्। कार्यदलले चिनिया प्रस्तावलाई अध्ययन गरी त्यसमा गर्नुपर्ने संशोधनमा कार्यदल सदस्यबीच सहमति भएको एक उच्च सरकारी स्रोतले जानकारी दियो। त्यसमा आवश्यक संशोधन गरी नेपालका तर्फको प्रस्तावको मस्यौदा तयार गरी परराष्ट्र मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा गइसकेको पनि स्रोतले जानकारी दियो। चीनले गरेको प्रस्तावमाथि परराष्ट्र मन्त्रालयले यसअघि नै अध्ययन गराएको थियो। परराष्ट्र मन्त्रालयले सो प्रस्तावमा संशोधन गर्नुपर्ने विषयहरू उल्लेख गरी 36 पेजको नोट तयार पारेको थियो। त्यस नोटमा उल्लेख भएका विषयवस्तु समेतका आधारमा कार्यदलले मस्यौदालाई अन्तिम रूप दिएको उच्च सरकारी स्रोतले जानकारी दियो। परराष्ट्रले तयार गरेको नोटमा 8वटा सैद्धान्तिक विषयहरू थिए। त्यसैगरी कहाँ कहाँ कुन कुन परिमार्जन र सुधार गर्ने भनेर 25 बुँदामा टेबल नै तयार भएको थियो, स्रोतले भन्यो। चीनले पठाएको मस्यौदा र परराष्ट्रले तयार गरेको नोटका आधारमा दुई दलीय कार्यदलले यस विषयमा सहमति गरेको हो। कार्यदल स्तरमा सहमति भएपछि अब यो कार्यान्वयन योजनालाई अघि बढाउने नबढाउने भन्ने विषय प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाको सहमतिमा तय हुने उच्च राजनीतिक स्रोतले बताएको छ। दुवै दलका नेताहरू सम्मिलित कार्यदलले बीआरआई कार्यान्वयन योजनाको मस्यौदा तयार गरेको छ। त्यो समीक्षाको प्रतिवेदन र मस्यौदाको अन्तिम रूप राजनीतिक नेतृत्व समक्ष पेश भएको छ। एक उच्च राजनीतिक स्रोतले भन्यो, अब यसलाई कसरी अघि बढाउने भन्ने विषय दुई शीर्ष नेता बीचको सहमतिमा तय हुनेछ। बीआरआई कार्यान्वयन योजनाका कारण कांग्रेस एमाले बीच मतभेद भई सरकार ढल्नेसम्मका आशंकाका बीच कार्यदल तहमा दुई पार्टीबीच भएको सहमतिलाई अर्थपूर्ण रूपमा लिएको छ। यसमा कांग्रेस र एमाले बीच कुनै मतभेद छैन। हस्ताक्षर भए पनि नभए पनि दुई शीर्ष नेताको सहमतिमा हुन्छ, ती अधिकारीले नाम उल्लेख नगर्ने शर्तमा बताए। कार्यदल स्तरमा चीनसँग बीआरआईको सन्दर्भमा हुने सहमतिलाई बीआरआई कार्यान्वयन योजना नभनेर अरू नै केही भन्न सकिने कुरामा सहमति भएको स्रोतले बतायो। तर कार्यदलले तयार गरेको दस्तावेज नेपाल सरकारले पारित गरी अब चीन सरकार समक्ष प्रस्तावका रूपमा पठाउनु पर्नेछ। प्रधानमन्त्रीको भ्रमणको मिति नजिकिँदै गएको अवस्थामा त्यो प्रस्तावमा चीनले समीक्षा गरी ऊ सहमति हुने र हस्ताक्षर हुने हो कि होइन भन्नेमा आशंका पनि देखिएको छ। नेपालले पठाएको मस्यौदामा उसले परिमार्जन गर्न चाह्यो भने फेरि पनि नेपाल सरकार र मुख्य दलबीच त्यसमा सहमति हुनुपर्ने अवस्था छ। यस्तो अवस्थामा यो सम्पूर्ण तयारीका लागि समय अपुगो हुने हो कि भन्ने देखिएको पनि राजनीतिक स्रोतहरू बताउँछन्। बीआरआई कार्यान्वयन योजनाका विषयमा राजनीतिक तहमा दुई विषयमा सहमति भएको नेपाली कांग्रेस सम्बद्ध एक उच्च अधिकारीले बताए। पहिलो, कार्यान्वयन योजनामा कुनै पनि आयोजनाको नाम उल्लेख नगर्ने विषयमा राजनीतिक सहमति भएको छ, उनले भने। दोस्रो, बीआरआई कार्यान्वयन योजनामा नेपालले लिने सहयोग, ऋण वा अनुदान के हुने भन्ने विषय पनि उल्लेख नगर्नेमा दुई पार्टीबीच मत मिलेको छ। अहिले बीआरआई अन्तर्गत ऋण लिने कि नलिने भन्ने विषयमा बहस भइरहेका बेला सोमबार पूर्व प्रधानमन्त्रीहरूसँगको छलफलमा प्रधानमन्त्री ओलीले अहिलेको भ्रमणमा ऋण सम्बन्धी सम्झौता नहुने उल्लेख गरेका थिए। कांग्रेस सभापति देउवाले पनि नेपालले चीनबाट ऋण होइन अनुदान लिने भन्ने अभिव्यक्ति दिएका छन्।
कार्यदलको तहमा दुई पार्टीबीच सहमति भएपछि दुई शीर्ष नेताको अभिव्यक्ति मिलेको राजनीतिक स्रोतको भनाइ छ। बीआरआई अन्तर्गत प्राप्त हुने सहयोग, ऋण वा अनुदान के हुने भन्ने विषय पनि उल्लेख नगर्ने विषय गरी सम्झौताको मस्यौदामा काम गर्न प्रधानमन्त्री ओलीले अध्ययन कार्यदललाई निर्देशन दिएको स्रोतले भन्यो। बीआरआई कार्यान्वयन योजनामा परियोजनाको नाम उल्लेख गर्दा नेपालले बीआरआई अन्तर्गत गर्न खोजेका परियोजनाहरू सीमित हुने र विवाद पनि आउन सक्ने भएकाले परियोजनाको नाम उल्लेख नगर्ने निष्कर्षमा प्रधानमन्त्री पुगेका हुन्। यसअघि प्रचण्ड नेतृत्वको सरकार हुँदा नेपाल र चीनबीच सम्झौताको मस्यौदा आदान प्रदान भई त्यसमा सहमति कायम भएको थियो। गत असारमा चिनिया विदेश उपमन्त्री सन वेङ डोङको भ्रमणका क्रममा यो सम्झौतामा हस्ताक्षर गर्ने तयारी गरिए पनि ब्याजदरमा कुरा नमिलेको भन्दै अन्तिम समयमा रोकिएको थियो। त्यो दस्तावेज फाइनल हुँदा नेपाली कांग्रेस र एमाले दुवै त्यसमा संलग्न थिएनन्। त्यसो हुँदा त्यसमा भएको विषयवस्तुबारे दुवै पार्टीसँग खास जानकारी नभएको पाइएपछि त्यसबारे अध्ययन गर्न 4 सदस्यीय कार्यदल गठन भएको थियो। त्यसअघि नै परराष्ट्र मन्त्रालयले यसबारे अध्ययन गर्न केही विज्ञलाई जिम्मा दिएको थियो। ती विज्ञको प्रतिवेदनका आधारमा 36 पेजको नोट परराष्ट्रले तयार पारेको थियो। अर्थ राजनीतिक विश्लेषक हरि रोकाले प्रधानमन्त्री केपी ओलीको 4 दिने भ्रमण राम रमिता र गरिष्ठ अर्थात् दोस्पाच्य भोजनमा सीमित हुने देखिएको टिप्पणी गरेका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा ओलीको चीन भ्रमणलाई लक्षित गरी उनले यस्तो टिप्पणी गरेका हुन्। आजसम्मको देउबा ओली गठबन्धन सरकारले आयोजना गरेको बीआरआई छलफल र निष्कर्ष हेर्दा ओलीको चीन भ्रमण 4 दिने राम रमिता र गरिष्ठ भोजनमा सीमित हुने देखिन्छ। रोकाले लेखेका छन्, पशुपतिको जात्रा सिद्राको व्यापार भने झैं ऋणको केही अंश अनुदानमा बदल्ने प्रयत्न समेत भइहाल्छ कि? ओली सरकारको परराष्ट्र नीति असफलताको पराकाष्ठा भएको उनको भनाइ छ। प्रधानमन्त्री ओली मंसिर 17 गतेदेखि चीन भ्रमणमा जाँदैछन्। उनले सन् 2013बाट सुरु भएको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई पूर्व प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउबाले केवल ऋण सम्झेकोतर्फ पनि टिप्पणी गरेका छन्। ऋण लिन सक्ने सामर्थ्य नभएको अरू अनुदान लिन हामी तयार छौं भनेछन्। हिजो आज हरेक दिन देश अनुदानबाट होइन ऋणबाट चलेको कुरा यिनलाई कुनै कांग्रेसले थाहै दिन्नन् कि क्या हो? स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सबै छरिएका स्वास्थ्य सहयोग कार्यक्रमलाई स्वास्थ्य बीमा बोर्ड अन्तर्गत ल्याई कार्यान्वयन गर्नुपर्ने बताएका छन्। सातौं सामाजिक सुरक्षा दिवसको अवसरमा काठमाडौँमा मंगलबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले केही समयमा कानून नै बनाएर एकीकृत गर्न सके झनै राम्रो हुने बताए। उनले लक्षित वर्ग स्पष्टसँग छुट्याउन सके मात्रै लक्षित वर्गलाई थप सुविधा दिन सकिने स्पष्ट पारे। नागरिकलाई दिने सेवा छिचोलेर नभई एकीकृत गरेर प्रभावकारी ढंगबाट धेरै सुविधा दिनेतर्फ ध्यान दिन आवश्यक रहेको बताए। उनले सामाजिक सुरक्षामा जस्तै स्वास्थ्य क्षेत्रमा छरिएर रहेका कैयौं कार्यक्रमलाई कानून संशोधन गरी एकीकृत गरेर स्वास्थ्य बीमा बोर्ड अन्तर्गत चलाउन आवश्यक रहेको बताए। सामाजिक सुरक्षा कोषबाट आफ्ना सदस्यका लागि सञ्चालित स्वास्थ्य सहयोग कार्यक्रम मार्फतको सेवा स्वास्थ्य बीमा बोर्डबाट प्रदान गर्ने कार्यको थालनी गर्न आवश्यक रहेको स्वास्थ्य मन्त्री पौडेलको भनाइ छ। सामाजिक सुरक्षा कोषबाट आफ्ना सदस्यका लागि सञ्चालित स्वास्थ्य सहयोग कार्यक्रम मार्फतको सेवा स्वास्थ्य बीमा बोर्डबाट प्रदान गर्ने कार्यको थालनी गर्न आवश्यक छ। पहिलो चरणमा सबै छरिएका स्वास्थ्य सहयोग कार्यक्रमलाई स्वास्थ्य बीमा बोर्ड अन्तर्गत ल्याई कार्यान्वयन गरौं। उनले भने केही समयमा कानून नै बनाएर एकीकृत गरौं। यसो गर्न सकेमा हामीलाई स्रोतको अपर्याप्तता जुन छ त्यो अन्त्य हुने स्थिति आउँछ। नागरिकले जस्तोसुकै गम्भीर रोग लाग्दा पनि पैसाको अभावमा उपचार नपाउने अहिलेको स्थिति अन्त्य हुन सक्छ। मन्त्री पौडेलले नागरिकले जस्तोसुकै गम्भीर रोग लाग्दा पनि पैसाको अभावमा उपचार नपाउने अहिलेको स्थितिको अन्त्य गर्नुपर्ने बताए। मन्त्री पौडेलले सामाजिक सुरक्षाको क्षेत्रमा राज्यले प्रभावकारी नीति अपनाउनु पर्ने भन्दै सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भने सामाजिक सुरक्षा प्रदान गर्ने सन्दर्भमा राज्यले प्रभावकारी नीति अपनाउन जरुरी छ। यसमा सहकार्य गर्ने प्रतिबद्धता गरौं भनेर आग्रह गर्न चाहन्छु। नेपालको संविधानको मौलिक हक अन्तर्गत धारा 34मा श्रमको हक उल्लेख गरिएको छ। संविधानमा रहेको प्रतिबद्धता नेपाल सरकारका लागि बाध्यात्मक निर्देशन हो। यसै अनुसार श्रमिकको हित अभिवृद्धि गर्नका लागि क्रियाशील छौं। यस्तो हक सुनिश्चित गर्ने तर्फ कोषका कार्यक्रम लक्षित हुनुपर्छ। यसको साथै उनले अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूलाई श्रमिक ऐनले नसमेटेको भन्दै यसलाई राज्यले उच्च प्राथमिकताका साथ समेट्न आवश्यक रहेको बताए। उनले भने अनौपचारिक क्षेत्रमा कार्यरत जस्तै घरेलु कामदार, इँटा भट्टामा काम गर्ने श्रमिक, मकै पोल्ने, सवारी साधनका सहचालक, निर्माण क्षेत्रका श्रमिक आदिलाई श्रमिक ऐनले अझै पनि समेट्न सकेको अवस्था छैन। जो कमजोर छ उसलाई राज्यले उच्च प्राथमिकताका साथ समेट्न आवश्यक देखिन्छ। यसलाई ऐनमा नै समेटेर अगाडि बढ्नुपर्छ। यसको साथै उनले नागरिकलाई दिने सेवालाई एकीकृत गरेर प्रभावकारी तरिकाबाट धेरै सुविधा दिनेतर्फ ध्यान दिनुपर्ने भन्दै भाषण गरेका कुराहरू कार्यान्वयन गर्न नसकेको बताएका छन्।
योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका वैदेशिक रोजगारमा रहेका श्रमिकका श्रीमान श्रीमती तथा 18 वर्ष मुनिका छोराछोरीहरूले समेत स्वास्थ्य उपचार सुविधा पाउने भएका छन्। मंगलबार सातौं सामाजिक सुरक्षा दिवसका अवसरमा आयोजित समारोहमा सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले पहिले वैदेशिक क्षेत्रका श्रमिकले मात्र औषधि उपचार पाउने गरेकोमा अब उनीहरूका श्रीमान श्रीमती र 18 वर्ष नकटेका उनीहरूका छोराछोरीहरूका लागि समेत उपचार सेवा थप गरिएको जानकारी दिए। उनले कोषमा सोमबारसम्म औपचारिक क्षेत्रका 19,767 रोजगारदाता र 5,43,388 श्रमिक आबद्ध भएको जानकारी दिँदै आबद्ध हुने श्रमिकको संख्या निरन्तर वृद्धि भइरहेको बताए। कोषले अहिलेसम्म श्रमिक बिरामी भएको, दुर्घटनामा परेको, अशक्त भएको, ज्येष्ठ नागरिक र मृत्यु दाबी बापत कोषले 11 अर्ब 62 करोड रुपियाँ कोषका योगदानकर्ता र निजका परिवारलाई भुक्तानी गरिसकेको बताए। उनले कोषको दायरा विस्तारका लागि कोषको केन्द्रीय कार्यालयका अतिरिक्त विराटनगर, सिमरा, बुटवल, नेपालगञ्ज, पोखरा र जनकपुरमा कार्यालय स्थापना गरिएको समेत जानकारी दिए। यही आर्थिक वर्षभित्र कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा समेत कार्यालय स्थापना गर्ने योजना रहेको बताउँदै सातवटै प्रदेशमा कोषको भौतिक उपस्थिति सुनिश्चित गर्ने उनको भनाइ छ। औपचारिक क्षेत्रका 19,767 रोजगारदाता र 5,43,388 श्रमिक आबद्ध भइसकेका छन्। वैदेशिक रोजगारमा जाने अथवा स्वदेशमा रहेका 12,50,000 श्रमिकहरू औपचारिक तथा अनौपचारिक श्रमिकहरू सहित 17,94,740 श्रमिकहरू कोषमा आबद्ध भइसकेको अवस्था छ। कार्यकारी निर्देशक अधिकारीले भने कोषले सञ्चालन गरिरहेका सुरक्षा योजनाहरू अन्तर्गत योगदानकर्तालाई सुविधा दिने कार्य निरन्तर रूपमा अगाडि बढिरहेको छ। आजसम्म कोषले सञ्चालन गरेका औषधि उपचार तथा मातृत्व योजनामा 3,74,100 वटा दाबी बापत 1 अर्ब 48 करोड 19 लाख 8 हजार, दुर्घटना तथा अशक्त सुरक्षा योजनामा 7,117 वटा दाबी बापत 15 करोड 20 लाख र आश्रित परिवार सुरक्षा योजना अन्तर्गत 587 श्रमिकका परिवारलाई 18 करोड 54 लाख र वृद्ध अवस्था सुरक्षा योजना अन्तर्गत 9 अर्ब 80 करोड गरी 11 अर्ब 62 करोड रुपियाँ कोषका योगदानकर्ता र निजका परिवारलाई भुक्तानी गरिसकेको अवस्था छ। कोषको दायरा विस्तारका लागि कोषको केन्द्रीय कार्यालयका अतिरिक्त विराटनगर, सिमरा, बुटवल, नेपालगञ्ज, पोखरा र जनकपुरमा कार्यालय स्थापना गरिएको छ। यसै आर्थिक वर्षभित्र कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा समेत कार्यालय स्थापना गर्ने योजना रहेको उनले जानकारी दिए। मंगलबार सातौं सामाजिक सुरक्षा दिवस विभिन्न कार्यक्रमका साथ मनाइएको छ। दिवसका अवसरमा सामाजिक सुरक्षा कोषले प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम आयोजना गरेको थियो। यस्तै नेकपा एमालेको भातृ संगठन नेपाल ट्रेड युनियन महासंघ जीफन्डको आयोजनामा राष्ट्रिय सभागृहमा अर्को कार्यक्रम सम्पन्न भएको छ। यी दुवै कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै सामाजिक सुरक्षा एउटा उन्नत अवधारणा र अभ्यास भएको पनि बताएका छन्। सरकार सामाजिक सुरक्षाको बृहत्तर र परिपूर्ण अवधारणालाई अगाडि बढाउन, व्यवस्थित ढंगले सञ्चालन गर्न र त्यसलाई पूर्णता दिन प्रतिबद्ध रहेको उनको भनाइ छ। ओलीले अस्थायी ज्यालादारी कर्मचारीलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउने घोषणा गरेका छन्। केही दिन मात्रै काम गरेको भए पनि अस्थायी र ज्यालादारी कर्मचारीहरूले पनि सामाजिक सुरक्षा पाउनुपर्ने नियम लागू हुने बताएका छन्। सातौं सामाजिक सुरक्षा दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले थोरै सेवा गरेकाहरूलाई पनि सोही समयको सामाजिक सुरक्षा कोषमा आबद्ध हुने प्रधानमन्त्री ओलीको भनाइ थियो। उनले वैदेशिक रोजगारीमा गएका सबै युवाहरूलाई सो कोषको दायरामा ल्याउने कुरामा सरकार प्रतिबद्ध रहेको बताए। प्रधानमन्त्री ओलीले भने यो करारमा रहेका अस्थायी ज्यालादारी आदि त्यस सुरक्षा कोषको दायराभित्र पर्ने कि नपर्ने भन्ने कुरा आएको छ। केही दिन मात्रै पनि सेवा गर्छ भने यो नियम लागू गर्नुपर्दछ र यसअनुसार थोरै भए पनि सामाजिक सुरक्षा हुनुपर्दछ। यसमा विभिन्न मात्रामा विभिन्न ढंगले विभिन्न तरिकाबाट आमन्त्रण गर्नुपर्दछ। देश बाहिर रोजगारीमा रहेका युवाहरू 25-26 लाख युवाहरू बाहिर गएका हुन सक्दछन्। अहिलेसम्मको स्थितिलाई हेर्दा एउटा के छ भने एयरपोर्टमा भिड देखाउँछ, तर जानेको हो कि आउनेको हो त्यो छुट्टिँदैन। मान्छे गएका मात्रै होइनन्, फर्केका पनि छन् नि। रोजगारीका लागि केही समयका लागि सम्झौता अन्तर्गत उनीहरू बाहिर गएका हुन्, फर्किन्छन्। प्रधानमन्त्री ओलीले सरकारले जनताको सुख र समृद्धि बाहेक अरू कुनै अभिष्ट नराखेको पनि बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चिनिया परियोजना belt and road initiative BRI अन्तर्गत सरकारले ऋण नलिने स्पष्ट पारेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी साता हुने चीन भ्रमणका क्रममा सरकारले ऋण नलिने तर अनुदान सम्झौता गर्न सक्ने सरकारका प्रवक्ता समेत रहेका उनले बताए। काभ्रे पलाञ्चोकबाट सञ्चालित मदानी बीट.com समाचार पोर्टलको प्रथम वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा बीआरआई लागू गर्ने वा नगर्ने बारे दुई कोणबाट विचार आइरहेको छ, तर सरकार बीआरआई सम्झौता गरिहाल्नुहुन्छ भन्नेमा छैन।
MOU गरेकाले कार्यान्वयन गर्नुपर्छ, मन्त्री गुरुङले भने। उनले सरकारको नीति जहाँबाट पायो त्यहाँबाट ऋण लिने पक्षमा नभएको दोहोर्याए। संचार मन्त्रीले भने, जुनसुकै मुलुकबाट हामी ऋण लिइहाल्दैनौं, अनुदान भने लिन्छौं। चीनले अनुदान दिएमा त्यो स्वीकार गर्छौं, त्यसमा सम्झौता हुन सक्छ। मन्त्री गुरुङले बीआरआई प्रति मतान्तर हुनु अस्वाभाविक नभएको उल्लेख गर्दै बुझेर बीआरआई परियोजनामा सम्झौता गर्ने देशहरूले राम्रो पनि गरिराखेका छन्, ती मुलुकमा ती आयोजना गेम चेन्जरका रूपमा कार्यान्वयन भएका हामीले देखिरहेका छौं, उनले भने। उनले वर्तमान सरकार लोकतन्त्र र नागरिकलाई बलियो बनाउन लागि परेको बताए। उनले सकारात्मक सोचका साथ सरकारले विकास निर्माणका कामलाई केन्द्रमा राखेर आफ्ना गतिविधि सञ्चालन गरिरहेको बताए। अन्तर मन्त्रालय असमझदारीका कारण केही विकास परियोजनाहरू लम्बिएको पाइएकाले प्रक्रिया मिलाएर तिनलाई समाधान गर्दै अघि बढ्नु सरकारको दायित्व भएको बताए। मन्त्री गुरुङले सामाजिक सञ्जालमा अराजक र अमर्यादित प्रस्तुतिले प्रश्रय पाएकोमा चिन्ता व्यक्त गर्दै आधारहीन समाचारको पछि नलाग्न सञ्चार माध्यमहरूलाई आग्रह गरे। उनले असत्य खबरका कारण परिवार विग्रह हुन थालेको बताए। मिडियाका समाचारले आत्महत्यासम्मका गम्भीर परिस्थिति सिर्जना हुने गरेकाले मिडियाले संवेदनशील भएर प्रेस स्वतन्त्रताको उपभोग गर्नुपर्छ, उनले भने। संचार माध्यम र संचारकर्मी मर्यादाभित्र रहेर प्रकाशन एवं प्रसारण गर्नेतर्फ दत्तचित्त हुनुपर्ने दायित्वबाट नचुक्न उनले सुझाए। संचार तथा सूचना प्रविधि मन्त्रीले मिडिया नियमन गर्न प्रेस काउन्सिल अपर्याप्त भएकाले अझ व्यवस्थित गर्न काउन्सिलको विधेयकमाथि संसदीय समितिमा छलफल अघि बढाएको जानकारी दिए। सामाजिक सञ्जाल प्रयोग, सञ्चालन र नियमन गर्ने विधेयक पनि मन्त्री परिषदमा प्रस्तुत भएकाले संसदको आगामी अधिवेशनले त्यो पारित गर्ने विश्वास उनले व्यक्त गरे। सर्वोच्च अदालतले भ्रष्टाचारको आरोपमा विशेष अदालतबाट दोषी ठहर भएका कर फर्स्यौट आयोगका पूर्व पदाधिकारीहरूले दायर गरेको मुद्दामा विपक्षी झिकाउन आदेश दिएको छ। न्यायाधीशहरू मनोज कुमार शर्मा र नृपध्वज निरौलाको इजलासले उनीहरूले विपक्षी बनाएका पक्षहरूलाई झिकाउन र मुद्दाको सुनवाईको प्रक्रिया अघि बढाउन आदेश दिएको हो। कर फर्स्यौट आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य चूडामणि शर्मा अनि सदस्य सचिवको भूमिकामा रहेका आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चूडामणि शर्मालाई विशेष अदालतले 9 वर्ष कैद सजाय सुनाएको थियो। विशेष अदालतले उनीहरूलाई बिगो र जरिवाना गरी 6 अर्ब 16 करोड 40 लाख रुपियाँ तिराउन आदेश दिएको थियो। जमानत बापत त्यो रकम बुझाउन नसकेपछि उनीहरू थुनामा गएर मुद्दाको पुनरावेदन गरेका थिए। पछि आफूलाई गैरकानूनी रूपमा थुनामा राखिएको दावी गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दायर गरेका थिए। त्यही निवेदनको सुनवाईपछि सर्वोच्च अदालतले मुद्दाको अर्को पक्षलाई पनि झिकाउन आदेश दिएको हो। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीलावल्लभ अधिकारीले आफू जोडिएको मानव बेचबिखन र लिखत कृत्य मुद्दामा आफै पीडित भएको बयान दिएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले उनलाई मुद्दा नचलाउने निर्णय गरिसकेको छ। पूर्व मन्त्री अधिकारीसँगै जापानको टोकियो स्थित नारिता विमानस्थलमा पुगेका दावा शेर्पा, जनक राई र कञ्चन देवकोटा विरुद्ध भने मुद्दा दायर गरिएको छ। पूर्व मन्त्रीसँगै उनीहरू पनि जापानको नारिता विमानस्थलबाट डिपोर्ट भएर काठमाडौँ फर्किएका थिए। आफ्नो र मन्त्रालयको सही छाप कृत्य गरेर गिरोहले परिचय पत्र बनाएको भन्दै अधिकारीले आफै पीडित भएको जिकिर गरेका छन्। बयानमा उनले भनेका छन्, दोषीमाथि कारबाही गरी मैले न्याय पाऊँ। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीलावल्लभ अधिकारी जोडिएको मानव बेचबिखन प्रकरणमा मुख्य बिचौलिया महेश पाण्डेले घुम्ने उद्देश्यले मात्रै एकजना युवकलाई जापान पठाएको बयान दिएका छन्। धादिङ घर भएका 34 वर्षीय महेश पाण्डेले जापानमा आफ्नो साथी दिवाकर बाबु भट्टराईले सांस्कृतिक कार्यक्रमको आयोजना गरेको र त्यहाँ आफूले 22 वर्षीय कञ्चन देवकोटालाई पठाएको बयान दिएका छन्। बयानमा उनले भनेका छन्, भट्टराईले जापान जान चाहने मान्छेको नाम मागेको कञ्चन देवकोटाले जापान घुम्न मलाई पठाइदिनु भनेपछि पठाएको हुँ। होटल खर्च र प्लेन टिकटका लागि आवश्यक 5,50,000 रकम देवकोटासँग लिएर भट्टराईलाई दिएको पाण्डेले बताएका छन्। बालाजुमा कृषि मल्टिपर्पोज सञ्चालन गर्ने पाण्डेले भट्टराईले कार्यक्रमबारे बताउँदै जान चाहनेको नाम दिन भनेको र सो कुरा आफूले गोपाल भन्ने योगराज गौतमसँग सेयर गरेको बताएका छन्। बयानमा उनले भनेका छन्, योगराज गौतमले लीलावल्लभ अधिकारीलाई फोन गर्दा उहाँले जाने हो भन्नुभएको थियो, त्यसपछि मैले मन्त्रीको नाम भट्टराईलाई दिएको हुँ। बुधबारदेखि बन्द भएको राहदानी वितरण सेवा राहदानी विभागको त्रिपुरेश्वर स्थित मुख्य कार्यालयबाट सुरु भएको छ। अत्यावश्यक परेर विभागबाट सेवा लिन चाहने सेवाग्राहीले अनलाइन फारम भर्न पाउने व्यवस्था गरिएको विभागले जनाएको छ। सोमबार साँझ एक विज्ञप्ति जारी गर्दै विभागले आफ्नो कार्यालयबाट सेवा लिने गरी आवेदन दिन सक्ने व्यवस्था मिलाइएको बताएको छ। जिल्ला इलाका प्रशासन कार्यालयहरू तथा विदेश स्थित नेपाली नियोगहरूमा क्रमशः सेवा विस्तार गरिने विज्ञप्तिमा उल्लेख छ। त्यसका लागि 1-2 हप्ता लाग्न सक्ने विभागको भनाइ छ। जिल्ला इलाका।
प्रशासन कार्यालयहरू तथा विदेश स्थित नेपाली नियोगहरूमा सेवा थाल्न बुधबारदेखि नै परीक्षणको काम थालिने विज्ञप्तिमा उल्लेख छ। यसअघि आवेदन गरिसकेका बायोमेट्रिक समेत सेवाग्राहीको राहदानी सफाईको काम नियमित प्रक्रियाबाट भइरहेको र सम्बन्धित जिल्ला इलाका प्रशासन कार्यालयहरू तथा विदेश स्थित नेपाली नियोगहरूमा पठाउन सुरु गरिएको विभागले जानकारी दिएको छ। आफ्नो जिल्ला इलाका प्रशासन कार्यालय वा विदेश स्थित नेपाली नियोगमा आवेदन दिने सम्बन्धी अत्यावधिक जानकारीका लागि सम्पर्क गर्नुहुन समेत सूचित गरिएको छ। सेवाग्राहीलाई पर्न जाने असुविधाप्रति विभाग संवेदनशील रहेको र यथाशीघ्र समस्या समाधानका लागि आवश्यक सम्पूर्ण कार्यहरू गरिरहेको बेहोरा अनुरोध छ, विज्ञप्तिमा भनिएको छ। यस सम्बन्धमा सबै पक्षबाट सहयोगको अपेक्षा गर्दै सेवाग्राहीमा पर्न गएको असुविधाप्रति विभाग क्षमा प्रार्थी छौं। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले नेपालमा क्रसर निर्माणमुखी सामग्री सम्बन्धी विधेयक आगामी अधिवेशनमा संसदमा पुर्याउने तयारीमा लागेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघको नवनिर्वाचित कार्यसमितिलाई जिम्मेवारी हस्तान्तरण तथा पदभार ग्रहण कार्यक्रममा उनले क्रसर निर्माणमुखी सामग्री सम्बन्धी विधेयक समितिमा आएको भन्दै यसलाई छिट्टै संसदमा लाने बताएका हुन्। उनले भने, नेपालमा क्रसर निर्माणमुखी सामग्री सम्बन्धी कानून निर्माण भइ नसकेको अवस्थामा अहिले नेपाल सरकारले राज्य व्यवस्था तथा सुशासन समितिमा यो विधेयक आएर बसेको छ। यसलाई कसैको मुख नहेरी मेरो र तेरो नभनी यो विधेयकलाई छिट्टै आगामी अधिवेशनमा संसदमा पुर्याउने तयारीमा लागेको जानकारी गराउन चाहन्छौं। यसको साथै उनले देशका प्रत्येक उद्योगहरूलाई अनुभूत हुने खालको कानून निर्माण गर्ने पक्षमा जाने भन्दै यसमा कुनै जाति, पार्टी, समुदाय नहेरी समग्र देशका लागि आवश्यक पर्ने कानून निर्माण गर्ने पनि बताएका छन्। नेपाल भ्रमणमा रहेका कोसोभोका स्थानीय सरकार तथा प्रशासन मन्त्री एल्बर्ट क्रिस्निक र ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनबीच भेटवार्ता भएको छ। मन्त्री एल्बर्ट प्रतिनिधि मण्डलको टोलीले महानगर प्रमुख महर्जनसँग पुलचोक स्थित महानगर कार्यालयमा भेटवार्ता गरेको हो। नेपालमा स्थानीय सरकारको अभ्यास, उपलब्धि, अवसर र चुनौतीका बारेमा मन्त्री एल्बर्टको टोलीले जानकारी लिएको छ। हेल्भिटास नेपालद्वारा नेपालमा सञ्चालित कार्यक्रमबारे अध्ययन गर्ने सिलसिलामा कोसोभोको टोली सोमबार नेपाल आइपुगेको हो। भेटमा मन्त्री एल्बर्टले कोसोभोको भौगोलिक राजनीतिक अवस्था बारेमा जानकारी गराएका थिए। साथै उनले कोसोभोमा रहेका पालिकाहरूको प्रविधि, ज्ञान, सिप र असल अभ्यास ललितपुर महानगरमा भित्र्याउन र अनुभव आदान प्रदान गर्न सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गरे। भेटमा महानगर प्रमुख महर्जनले नेपालमा तीन तहको सरकार रहेको बताउँदै संघीय र प्रदेश सरकारले स्थानीय सरकारलाई क्षेत्रगत रूपमा सहयोग गर्ने गरेको बताए। महानगरभित्रको सम्पदा संरक्षणमा प्रशस्तै काम भएको भन्दै उनले पेट्रोल डिजेलबाट चल्ने सवारी साधनले वातावरण प्रदूषण बढाउने भएकोले पछिल्लो समय विद्युतीय सवारी साधनको प्रयोगलाई प्राथमिकतामा राखेको जानकारी गराए। महानगर प्रमुख महर्जनले एक पटकको मात्रै नेपाल भ्रमण पर्याप्त नभएको बताउँदै पुनः आउन निम्तो दिए। सरसफाई अभियन्ताको पहिचान बनाएका राजमान महर्जन मानवको यात्रा राजनीतितर्फ पनि होमिएको छ। आफूलाई थर भन्दा पनि सिंगो मानव समुदायको मानक बनाएर उभ्याउने प्रयासमा रहेका उनी राजमान किर्तिपुर नगर प्रमुख बन्न चुनावी मैदानमा दौडिएका छन्। मंसिर 16 गते किर्तिपुरको रिक्त रहेको नगर प्रमुख पदका लागि उपनिर्वाचन हुँदैछ। मानव पनि उपनिर्वाचनका लागि उम्मेद्वार बनेर घर दैलो कार्यक्रममा व्यस्त छन्। उनले कुनै राजनीतिक दलबाट नभई स्वतन्त्र उम्मेदवारी दिएर चुनावी मैदानमा होमिएका हुन्। दलको जस्तो उनको बुँदागत प्रतिबद्धता पनि छैन। उनले नगरपालिकाले उठाउँदै आएको कर 30 देखि 50% सम्म घटाउने तथा स्वास्थ्य सेवालाई निशुल्क बनाउने प्रतिबद्धतामा लेखेका छन्। यस्तै किर्तिपुर नगरपालिकालाई नमुना सहरको रूपमा विकसित गर्ने तथा गराउने प्रतिबद्धता पनि उनको छ। नेवा लहना विश्व सरसफाई अभियानका अभियन्ता मानवलाई धरान उपमहानगरपालिकाका हर्क साम्पाङले साथ दिइरहेका छन्। यसबाहेक बालेन, गोपी हमाल तथा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि साथ दिउनु भन्ने जनताको पनि अपेक्षा रहेको बताए। उनी अभियन्ताबाट राजनीतिज्ञ बन्न खोजेको भन्ने विषय पनि स्वीकार गर्दैनन्। देशमा अभियानले बिन्ती गर्न पाइने भन्दै उनी समाज व्यवस्थापनका लागि अभियानले मात्र नपुग्ने तर्क गर्छन्। अभियान प्लस कानून भयो भने मात्र समाज व्यवस्थापन हुने तर्क उनको छ। उनले आफूले जिते नमुना र सफा सुन्दर सहर कसरी बन्छ भन्ने उदाहरण प्रस्तुत गर्ने बताउँछन्। म मेयर भएर पनि विश्व नै बढार्ने हो, नेपाल नै बढार्ने हो, उनले भने, यो किर्तिपुर नै बढार्ने हो, यो नै अन्तिम लक्ष्य हो। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म यार्सागुम्बा निर्यात हुँदा 12.5 करोड भित्रिएको छ। सो अवधिमा 334 किलो यार्सागुम्बा निर्यात हुँदा 12 करोड 50 लाख 32 हजार रुपियाँ बराबर भित्रिएको भन्सार विभागले जनाएको छ। जसमध्ये सबैभन्दा धेरै 5 करोड 26 लाख 31 हजार रुपियाँ बराबरको 80 किलो यार्सागुम्बा हङकङमा निर्यात भएको छ। दोस्रो चीनमा 3 करोड 40 लाख 96 हजारको 128 किलो, तेस्रो 1 करोड 55 हजार रुपियाँको 53 किलो यार्सागुम्बा कम्बोडियामा निर्यात भएको छ।
यसैगरी 89,84,000 रुपियाँको 12 किलो यार्सागुम्बा सिंगापुर, अमेरिकामा 83,60,000 रुपियाँको 14 किलो, 64,29,000को 24 किलो भियतनाममा, 21,44,000 रुपियाँको 6 किलो मलेसियामा, बेलायतमा 19,98,000 रुपियाँको 18 किलो र 3,35,000 रुपियाँको जापानमा निर्यात भएको तथ्याङ्कमा उल्लेख छ। सर्वोच्च अदालतको बोर्डमा कालो रङ छ्यापेको आरोपमा बिनु यादवलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनले मंगलबार सर्वोच्चको मूल गेट नजिकको बोर्डमा कालो छ्यापेकी थिइन्। पठाओमा आएर सर्वोच्चको बोर्डमा उनले कालो छ्यापेको प्रहरीले जनाएको छ। यादवले आफू घरेलु हिंसा पीडित भएको बताउँदै आएकी छन्। यादवसँग विवाह गरेका रामेछापका एक युवकले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराएका थिए। अदालतले सम्बन्ध विच्छेदको फैसला सुनाएपछि उनले अदालत परिसरमै विष सेवन समेत गरेकी थिइन्। यसअघि यादव आमरण अनसन पनि बसेकी थिइन्। सरकारसँग 5 बुँदे सहमति भएपछि तत्कालीन गृहमन्त्री नारायणकाजी श्रेष्ठले 2080 जेठमा जुस पिलाएर अनसन तोडाएका थिए। सरकारसँग भएको 5 बुँदे सहमतिमा उनले दिएको मुद्दामा आवश्यक कारबाही अगाडि बढाउने र उनको जीविकोपार्जनका लागि सहयोग गर्ने उल्लेख थियो। गाडी भाडामा लिएको भनेर नक्कली कागजात तयार पारी 30 लाख रुपियाँ अनियमितता गरेको आरोपमा बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका पूर्व निर्देशक बलराम ठाकुर सहित 4 कर्मचारी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। परिषदका पूर्व निर्देशक ठाकुर, लेखापाल सावित्री गिरी, प्रशासन प्रमुख जितेन्द्र कुमार यादव र जिन्सी शाखा प्रमुख मदन कुमार चौधरी विरुद्ध धनुषा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको हो। सरकारी छाप र हस्ताक्षर कृत्य मुद्दामा उनीहरू विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले पुष्टि गरे। उनले भने परिषदका पूर्व निर्देशक ठाकुर सहितका कर्मचारीमाथि जिल्ला प्रहरी कार्यालयमा ठगी गरेको भन्दै उजुरी दर्ता भएको थियो। अहिले अदालतबाट पक्राउ गर्न आदेश समेत भइसकेको छ। चाँडै सबैजनालाई पक्राउ गर्छौं। गाडी भाडा बापत परिषदका पूर्व निर्देशक ठाकुरले कर्मचारीहरूकै मिलेमतोमा 2076 असार 31मा कृत्य सम्झौता पत्र र कार्यादेश तयार गरी 30 लाख रुपियाँ मुकेश यादवको नाममा निकासा गरेका थिए। मुकेश महोत्तरीको एकडारा गाउँपालिकाका हुन्। आफ्नो नाममा रकम निकासा भएको बारे उनी अनभिज्ञ थिए। महिनौपछि थाहा पाएपछि उनले जिल्ला प्रहरी कार्यालयमा परिषदका पूर्व निर्देशक ठाकुर सहित 4 कर्मचारीमाथि ठगी सम्बन्धी उजुरी दिएका थिए। उनले रकम निकासा लिन तयार पारेको नक्कली गोसारा भौचर, आफ्नो नामको 36424941 नम्बरको चेक, पेस्की फर्सेटको निवेदन पत्र सहित कागजातमा कर्मचारीहरूले गरेको कृत्य दस्तखत प्रमाणको रूपमा उजुरीमा पेश गरेका छन्। परिषदका पूर्व निर्देशकले यादवको नाममा रहेको बा 16 647 नम्बरको जीप गाडी भाडामा लिएको भन्दै नक्कली कागजात तयार पारेर रकम निकासा गरेका छन्। तर यादवले उक्त नम्बरको गाडी आफ्नो नभएको बताएका छन्। यादवका अनुसार परिषदका पूर्व निर्देशक ठाकुर सहितले एक वर्षको गाडी भाडा दैनिक 5,000 रुपियाँका दरले निकासा गरेर अनियमितता गरेका छन्। यस्तै डिजेल, मोबिल र चालकको खर्च समेत बुझेका छन्। पूर्व निर्देशक ठाकुर सहितले 2076 असोज 7 गतेको गोस्वारा भौचर नम्बर 26बाट गाडी मर्मतका नाममा समेत पेस्की निकासा लिएको उजुरीकर्ता यादवले दावी गरेका छन्। अघिल्लो दिन प्रतितोला 15,900 रुपियाँ घटेको सुन मंगलबार फेरि 2,600 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले मंगलबारका लागि सुनको भाव प्रतितोला 1,48,700 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रतितोला 1,51,300 रुपियाँ थियो। यसअघि कार्तिक 15 गते सुनको भाव हालसम्मकै उच्च प्रतितोला 1,71,000 रुपियाँ पुगेको थियो। त्यस्तै चाँदीको भाव प्रतितोला 25 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रतितोला 1,845 रुपियाँ रहेको चाँदी मंगलबार 1,820 रुपियाँ कायम भएको छ। नेपाल धितोपत्र बोर्डले नेतृत्व पाएसँगै शेयर बजारले सकारात्मक प्रतिक्रिया जनाएको छ। मंगलबार शेयर बजारले 2700 अङ्क पार गरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 33.41 अङ्क बढेको हो। सो अङ्कको वृद्धिपछि नेप्से 2716 अङ्कमा पुगेको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 6 अर्ब 34 करोड भएकोमा यस दिन 7 अर्ब 44 करोडको कारोबार भयो। 211 कम्पनीको मूल्य बढ्दा 32को घट्यो भने एउटाको स्थिर रह्यो। सबै सेक्टरका सूचक बढेका छन्। बैंकिङ 1.20, विकास बैंक 0.49, फाइनान्स 1.51, होटल तथा पर्यटन 0.64, हाइड्रोपावर 1.97, लगानी 1.13, जीवन बीमा 1.02, उत्पादन 1.08, माइक्रो फाइनान्स 0.85, निर्जीवन बीमा 0.81, अन्य 1.68 र व्यापार समूह 1.29% बढे। तीन कम्पनीको मूल्य 10% बढ्यो। Support micro finance, United Idi Mardi hydro power, Kutheli Bukhari small hydro पावरको मूल्य 10% बढेको हो। मिथिला लघुवित्त वित्तीय संस्थाको 9.6, अपर हेवा खोलाको 8.8 तथा मायाखोला हाइड्रो पावरको 8.6% मूल्य बढ्यो। थ्री स्टार हाइड्रो पावरको मूल्य 10% घट्यो। राष्ट्र बैंकले समस्या उन्मुख घोषणा गरेको कर्णाली विकास बैंकको मूल्य 8.4% घट्यो। सामुदायिक लघुवित्तको 8.1, बेस्ट फाइनान्स 6.1% मूल्य घट्यो। कारोबार रकमका आधारमा Nepal finance, Gandhi group power, NRN infrastructure, Karnali Bikas bank र जानकी फाइनान्स क्रमशः अगाडि रहे।
अब अन्तर्राष्ट्रिय खबर। इजिप्टको रेडसी प्रान्तका गभर्नर अमर हानाफीले समुद्रमा डुङ्गा डुब्दा 4 इजिप्टियन र 12 विदेशी नागरिक अझै बेपत्ता रहेको बताएका छन्। 28 जनालाई उद्धार गरिएको छ। उनीहरूको स्वास्थ्य स्थिति राम्रो रहेको बताइएको छ। रेडसी प्रान्तले सोमबार आफ्नो आधिकारिक फेसबुक पेजमा एक सफारी डुङ्गा लाल सागरको दक्षिण पूर्वी इजिप्टको तटीय सहर मार्सा आलमको उत्तरी तटमा डुबेको घोषणा गरेको छ। हानाफीका अनुसार डुङ्गामा 13 इजिप्टियन र अन्य 11 देशका 31 जना सहित 44 यात्रु सवार थिए। जर्मनी, बेलायत, संयुक्त राज्य America, Poland, Belgium, Switzerland, Finland, चीन, स्लोभाकिया, स्पेन र आयरल्यान्डका नागरिक रहेको बताइएको छ। डुङ्गामाथि ठूलो समुद्री छाल आएर डुङ्गा पल्टेको प्रारम्भिक कारण भएको बताएका छन्। टर्कीको उत्तरी प्रान्त ओर्डुमा भारी हिमपात हुँदा 4 जना बेपत्ता भएका छन्। सोमबार देशका धेरैजसो भूभागमा भारी हिमपात भएको छ। 4 व्यक्तिहरू मेसुदिए जिल्लामा फँसेका थिए। गभर्नरका अनुसार मुरात र फेरहात गुने र होडावेडी र बारिस अस्लान्टासको रूपमा पहिचान गरिएको समूह शनिबार शिकारको लागि टोपक्याम्प क्षेत्रमा गएको थियो। समूहले आफ्नो परिवारलाई मस्जिदमा आश्रय लिएको र तुरुन्तै सहयोगको अनुरोध गरेको बताए, तर भीषण हावाहुरीका कारण उद्धार टोली उक्त क्षेत्रमा पुग्न सकेको छैन। हिमपात र आँधीले टर्कीभर सडक बन्द र दुर्घटनाहरू निम्त्याएको छ। पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानका समर्थकहरूको विरोध प्रदर्शन चर्किएपछि सरकारले सेना परिचालन गरेको छ। भ्रष्टाचार आरोपमा जेलमा रहेका खानलाई रिहा गर्न माग गर्दै उनका समर्थकहरूले राजधानी इस्लामाबादमा विशाल प्रदर्शन गरेका छन्। उनीहरूलाई रोक्ने प्रयास गर्दा प्रहरीसँग झडप पनि भएको थियो। सोमबारको प्रदर्शन हिंसात्मक बन्दा 6 जनाको मृत्यु भएको छ। 100 भन्दा बढी प्रहरीहरू घाइते भएका छन्। स्थिति बिग्रँदै जान थालेपछि सरकारले सेना परिचालन गरेको हो। इस्लामाबाद प्रशासनले पाकिस्तानको संविधानको अनुच्छेद 245 अनुसार कानूनी व्यवस्था बहाल गर्न सेनाको सहारा लिएको बीबीसीले जनाएको छ। यसको पुष्टि इस्लामाबादका डेपुटी कमिश्नर इरफान मेमनले गरेका छन्। पाकिस्तानको संविधानको अनुच्छेद 245 अनुसार सुरक्षा व्यवस्थामा खलल पुर्याउनेमाथि गोली हान्न पाउनेसम्मको अधिकार हुन्छ। इमरान खान नेतृत्वको पाकिस्तान तहरिक ए इन्साफ पीटीआईका कार्यकर्ताहरूले मार्च पास गर्दै इस्लामाबादको संसदसम्म पुग्ने घोषणा गरेका थिए। उनीहरूलाई रोक्ने उद्देश्यले नाकामा कडाई गरेको छ। यसै वर्ष जनवरीमा इस्लामाबादको एक अदालतले 72 वर्षीय इमरान खानलाई भ्रष्टाचार आरोपमा 14 वर्षको जेल सजाय र 20 लाख पाकिस्तानी रुपियाँ जरिवानाको फैसला सुनाएको थियो। उनले जेलभित्रैबाट कार्यकर्ताहरूलाई देशव्यापी प्रदर्शन गर्न आह्वान गरेका थिए। अफगानिस्तानको उत्तरी कुन्दुज प्रान्तमा आएको बाढीले ठूलो जनधनको क्षति गरेको स्थानीय अधिकारीहरूले बताएका छन्। हालैको भारी वर्षाले प्रान्तको अलिबाद र खानाबाद जिल्लाहरूको बाहिरी भागमा ठूलो क्षति गरेको हो। विपद व्यवस्थापन प्राधिकरणका प्रान्तीय निर्देशक मौलवी मोहम्मद जवादले 370 आवासीय घर पूर्ण वा आंशिक रूपमा ध्वस्त भएको र 1100 एकड़भन्दा बढी खेतबारी बगाएको बताए। जवादका अनुसार प्राकृतिक प्रकोपका कारण हजारौं माछा र सयौं गाईवस्तु बगाउँदा पशुपालन व्यवसायी र माछा पालकलाई ठूलो आर्थिक क्षति भएको छ। सर्वे टोलीलाई सहायता उपलब्ध गराउन र क्षतिको मूल्याङ्कन गर्न बाढी प्रभावित क्षेत्रमा पठाइएको जावादले बताएका छन्। अन्तमा खेल खबर। मलेसियामा आगामी 29 नोभेम्बरबाट सुरु हुने एसीसी अन्डर 19 एसिया कप खेल्न जाने नेपाली टोलीको विदाई गरिएको छ। क्यानले मंगलबार एक कार्यक्रमका बीच नेपाली अन्डर 19 टोलीको विदाई गरेको हो। राखेपका सदस्य सचिव टंकलाल घिसिङ, क्यानका सचिव पारस खड्का लगायतको उपस्थितिमा टोलीको विदाई गरिएको हो। कार्यक्रममा बोल्दै क्यानका सचिव पारस खड्काले भने, छोटो समयको तयारीका बावजुद विश्वकपमा छनौट हुनका लागि यो सुरुवात जस्तो भएको छ। एसिया कप खेल्नु पनि एउटा गौरवको क्षण हो। अन्डर 19 क्रिकेट पनि हाम्रो प्राथमिकतामा छ। युवा टोलीको भविष्य पनि नेपालको भविष्यसँग जोडिएको छ। पारसले दबाव नलिकन क्षमता अनुसारको प्रदर्शन गर्न शुभकामना दिए। अन्डर 19 का खेलाडीहरू राष्ट्रिय टिमसँगै खेल्न सफल भएका छन्। त्यसैगरी अन्डर 18 का नवनियुक्त प्रशिक्षक शक्ति गौचनले टोली एसिया कपका लागि तयार भएको बताए। कर्नाटकसँगको खेलले पनि फाइदा पुगेको छ, त्यसका लागि क्यानलाई धन्यवाद पनि दिन्छौँ। छोटो समयमा राम्रो तयारी गरेका छौँ। कर्नाटकसँगको सिरिजले टिम छनौट गर्न पनि सजिलो बनायो। हामी हाम्रो बेस्ट खेल खेल्नेछौँ। त्यसैगरी राखेपका सदस्य सचिव टंकलाल घिसिङले जुनियर खेल राष्ट्रको मेरुदण्ड भएको उल्लेख गर्दै क्यानले गर्दै आएको कामको प्रशंसा गरे। निरन्तर मेहनतले परिणाम आउने हो, जुन पछिल्लो समयमा क्यानले पनि त्यसका लागि धेरै पहल गरिरहेको छ। एकदमै धन्यवादको पात्र बनेको छ। उनले भने, क्रिकेटमा अन्डर 19 टोली भनेकै मुख्य बेन्चमार्क हो। अहिलेको टोलीले पनि राम्रो प्रदर्शन गर्नेछ। दबाव नलिकन खेल्नुहोला। सफलताको शुभकामना। एसिया कपमा नेपालले श्रीलङ्का, बंगलादेश र अफगानिस्तानसँग खेल्नेछ। हेमन्त धामीको कप्तानीमा 15 सदस्यीय नेपाली टोलीको घोषणा भइसकेको छ। टोलीको प्रशिक्षकमा नेपाली राष्ट्रिय पूर्व खेलाडी शक्ति गोचन रहेका छन्। र बी डिभिजन लिगका 14 मध्ये 10 क्लबले 3 वर्ष अघिको बक्यौता रकम नपाएसम्म लिग नखेल्ने अडान लिएका छन्। शहीद स्मारक बी डिभिजन लिग मिति सार्वजनिक भएको एक साता नबित्दै 10 क्लबले अखिल नेपाल फुटबल संघ एन्फाले एकलौटी निर्णय लाद्न खोजेको आरोप लगाएका हुन्। उनीहरूले सामूहिक रूपमा प्रेस विज्ञप्ति जारी गर्दै बक्यौता रकम नपाएसम्म लिग नखेल्ने अडान लिएका हुन्। मंगिर 6 गते एन्फा र क्लबका पदाधिकारी बीचको बैठकले माघ 13 गतेबाट बी डिभिजन लिग सञ्चालन गर्ने निर्णय गरेको थियो। बैठकले मंगिर 21 गतेभित्र क्लब दर्ता गर्ने र पुस 13 गते तालिका सार्वजनिक गर्ने निर्णय गरेको गरेको थियो। Annapurna Club, Madhyapur Youth Association, Saraswati Yuva Club, Brigade Boys, Nayabasti Youth Club, Birgunj United, Tusal Youth Club, Boys Union, Chyasal Youth Club र झापा फुटबल क्लबले बक्यौता रकम माग गरेका हुन्। बी डिभिजन लिग पछिल्लो पटक 3 वर्ष अघि भएको थियो। सो संस्करणको च्याम्पियनको रूपमा Church Boys United A division लिगमा बढुवा भएको थियो। एन्फाले 2078 सालमा सम्पन्न लिगको टिम तयारी बापत पाउनुपर्ने रकम अहिलेसम्म नदिएको असन्तुष्ट क्लबहरूको गुनासो छ।
न्युज अपडेट अहिलेलाई यहीँ सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।